यहाँ छ नि त यहाँ।
छोडिदिनु।
आइहाल्छ, उहाँको स्वर ठुलो छ। ठिक छ।
यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छु,
तपाईँ हरेक विषयमा उत्तिकै दखल राख्दै आफ्ना धारणाहरू राख्नुहुन्छ। तपाईँसँग केही हामीले प्रश्नहरू गर्नेछौँ भनेदेखि केही तपाईँका निर्भीकतापूर्ण धारणाहरू पनि लिने प्रयास गर्नेछौँ आजको अध्यायमा।
ठिक छ, ओके।
तपाईँलाई मैले एकातर्फ धर्म र संस्कृति, अर्कोतर्फ राष्ट्रियता, स्वाधीनता र आत्मनिर्णयको अधिकार जो भनिन्छ ती विषयसँग जोडेर इन्डियाको उपस्थितिलाई लिएर कहीँ कतै विभिन्न विषयहरूलाई जोडेर प्रश्नहरू गरिन्छ। यसबारेमा तपाईँको धारणा लिने प्रयास गरिनेछ। अर्को भनेको केपी शर्मा ओलीको नेतृत्वको अहिले सरकार प्वाख पलाएको छिचिमिरा जो पलाए पछाडि मृत्यु निश्चित छ भन्ने तरिकाले सोचिन्छ, त्यो तरिकाले पो आइरहेका छन् कि कुलमान घिसिङलाई हटाउने गरिकनको उनको प्रयासहरू जो आएको छ, यसमा एउटा प्रश्न रहनेछ। अर्को भनेको संसदमै एकजना पत्रकारले भाषा मिलाए मिलाएनन् थाहा छैन, तर उनले तपाईँ केपी ओलीको हनुमान हो भन्ने प्रश्न गरेका थिए। त्यो घटना पनि तपाईँलाई स्मरण गराउँदै भाषा त्यही प्रयोग नगरिकन तपाईँलाई पनि हो तपाईँ केपी ओलीको त्यो तहको समर्थक भन्ने हिसाबले पनि प्रश्न गरिनेछ। अब हामी यहाँबाट जाउँ न, के साँच्चै ती पत्रकारले सोधे जस्तै तपाईँ पनि केपी ओलीको त्यही तहको समर्थक हो?
पहिलो कुरो त हनुमानजीको बिम्ब कुरूप बनाइयो। हनुमान भनेर तपाईँको माडवारी समुदायमा त नामै रहन्छ। हनुमान भनेको राम भक्त, असल, आज्ञाकारी, इमान्दार प्रतीक हो। हामी कहाँ चाहिँ हनुमान भनेको चाकरीदार, जमला हात जोड्ने, तलुवा चाट्ने, निकृष्ट आदि इत्यादिको तहमा अपव्याख्या गरिएको छ। त्यसकारण भगवान हनुमानजीको अपमान हुन गयो। अब जहाँसम्म मलाई लाग्छ हनुमान भन्दा पनि पार्टीका नीति विचार कार्यक्रमलाई लागू गर्न र नेतृत्वको आवश्यकता अनुसार त्यसलाई ग्लोरिफिकेसन गर्न तयार रहनेलाई या हनुमान भनिन्छ, त्यो नाजायज बिम्ब हो।
नाजायज बिम्ब। सूर्य थापामाथि गरिएको प्रश्न तपाईँमाथि ठ्याक्कै तिनै पत्रकारले गरे, सम्झिदिनुहोस् न।
सूर्य थापाजी अहिले पार्लियामेन्टमा हुनुहुन्छ, मेरो पुरानो दोस्त मित्र पनि हो, अखबारबाट उदाउनु भयो र उहाँले प्युठानमा चुनाव जित्नुभयो। चुनाव जितेपछि जनअनुमोदित भएको मानिन्छ। त्यसकारण अब उहाँलाई जसले सोध्नुभयो उहाँको बौद्धिक स्तर कति थियो, के थियो भन्ने कुरो उहाँमै निर्भर गर्ने कुरा हो। नेपालमा प्राय तपाईँहरू जस्तो पुस्तक पढेर प्रश्न सोध्ने मान्छे अहिले दिउँसै लालटिन बालेर खोज्नुपर्ने हुन्छ। बढी से बढी गुगलको सूचना अपडेट गर्यो भने नि त्यो विद्वान कहलाउँछ। साथमा डेकोरेसन, डेकोरम अर्थात् घाँटीमा टाई, एकदम सोफिस्टिकेटेड बङ्गला, अत्तर, गाडी चढ्ने बित्तिकै त त्यो त महापत्रकार मानिन्छ। त्यसकारण पत्रकारितामा लाग्ने मान्छेहरूको विशद अध्ययन हुन्छ, हुनुपर्छ र अपवादमा तपाईँहरू आउनु भएको छ, खुसी लाग्छ।
अब यो केपी शर्मा ओलीले जुन बेला कालापानी लिपुलेख लिम्पियाधुरा विगतको सत्ताले, सरकारले, जेसुकै भनौँ राजनीतिज्ञहरूले त्यो भूभाग छोडेर नेपालको सङ्कुचित नक्सा अभ्यासमा ल्याइरहेका थिए, त्यसलाई पुनः समेटेर जुन चुच्चे नक्सा भन्ने गरिन्छ त्यो जारी गरिरहँदाखेरि केपी शर्मा ओलीलाई एउटा राष्ट्रवादी नेताको बिल्ला भिराइयो या उपमा दिइयो या त्यस तहले बुझ्ने प्रयास गरियो। यदि उनी सत्य थिए भनेदेखि पछिल्लो समय शिक्षा विधेयक, शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059 मा इन्डियाले नेपालमा कूटनैतिक सुविधा अन्तर्गत बढीमा एउटा मात्रै विद्यालय खोल्न पाउने र त्यसरी खोलिएको विद्यालयमा कूटनैतिक सुविधा अन्तर्गत नेपालमा बस्ने अधिकारीका छोराछोरीले मात्रै पढ्न पाउने जुन अधिकार थियो र उनीहरूलाई संवैधानिक उन्मुक्ति, कूटनैतिक सुविधा त्यो तहको दिने अन्तर्राष्ट्रिय अभ्यास र नेपालको कानुनले परिकल्पना गरेको। तर विगतको अभ्यास यसरी आयो कि इन्डियाले 19वटा विद्यालय वैधानिक रूपमा देखाउँदै नेपालको कानुन विपरीत सञ्चालन गरिएको छ र ती विद्यालयको मातहतमा सयौं विद्यालयहरू सञ्चालित छन्। ती सञ्चालन गर्नेहरू ठुला ठुला उद्योगी व्यापारीहरू छन्। केपी शर्मा ओली यसबारेमा मौन छन्। शिक्षा ऐन अर्को आउँदैछ 2080 संसदमा विचाराधीन छ। केपी शर्मा ओलीको साँच्चै राष्ट्रियताले उनी ओतप्रोत थिए, उनको चरित्र हामीले देखे जस्तै थियो भनेदेखि त्यो नियमावलीले त उनले अनुमोदन गरायो भने उनको छवि के रहेछ वास्तविकता, एउटा देखाउने दाँत अर्को लुकाउने दाँत।
यसबारेमा के भन्नुहुन्छ?
सुरुदेखि नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति मिडियाको बायसनेस छर्लङ्गै देखिया छ। पहिलो कुरो के छ भने विगत होइन, म भन्दैछु, तपाईँले जो राख्नु हो त्यो विषयको आलोकमै म व्याख्या गर्दैछु।
बाइसनेस नभन्नुहोस्, मैले तथ्य प्रस्तुत गरेँ।
विगतको सरकारले गरेका कुकर्महरूको भारी बोकेर यो सरकारले हिँड्नु जरुरी छैन, हिँड्दैन पनि, पहिलो कुरो। दोस्रो कुरो, हरेक कुरा सरकारको मातहतमा छ भनेर परिकल्पना हाइपोथेसिसमा जानु हुँदैन। कतिपय कुरो तपाईँ हामी जस्ता पब्लिक इनोभेटरहरूले पनि यो कुरोमा डिसएग्री भयो हुने बित्तिकै हाम्रो बाटो खुल्ला छ नि त, हामी सर्वोच्च जान सक्छौँ, त्यो विरुद्ध केस फाइल गर्न सक्छौँ। जस्तो तपाईँले इन्डियन स्कुलको कुरा गर्नुभयो, इन्डियन होइन या मेसिनरी स्कुल पनि सञ्चालित छन् धेरै ठाउँमा सुरुदेखि नै भेस्टेड इन्ट्रेस्टको आधारमा। त्यस कारणले गर्दाखेरि कतिपय शिक्षा प्रणालीका विषयमा अब एक त हामीले लडाइँ लड्नु नै छ प्राइभेटाइजेसन विरुद्ध, होइन, निजीकरण कसरी गरिएको छ, मसरुमिङ भएर कसरी सरकारी हस्पिटललाई प्यारलाइज गरेर निजी क्षेत्रको हस्पिटल, मेडिकल कलेज र शिक्षालय, बोर्डिङ स्कुलहरू, प्लस टूहरू सञ्चालन भइरहेको छन्, तपाईँले बुझिरहनु भएको छ। नेपालको समस्या अर्को पनि गम्भीर छ। अहिले प्लस टूमा एकदमै धेरै स्टुडेन्ट, ब्याचलरमा स्टुडेन्टै छैन। टप लेभलको स्टुडेन्टको भेन्यू भनेको कि अमेरिका भयो कि युरोप भयो, नत्र भने नेपालमा त तपाईँको थर्ड डिभिजनवालाहरू नि लोकसेवा आयोगका प्रडक्सन भए, उनीहरू नि त्यहाँ जाने भए। हिजो जस्तो मेरिट अब छैन नेपालको प्रशासनिक क्षेत्र अन्त पनि। त्यसकारण चिन्ता त्यता पनि गर्नुपर्छ। जहाँसम्म इन्डियन स्कुलको कुरा छ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो विषयमा हामी ध्यान आकर्षण गर्छौँ, गर्नुपर्छ। र यो हामी
परिणाम आएन भने केपी शर्मा ओलीलाई के भन्ने, इन्डियन दलाल हुन् भनेर जुन अरूलाई आरोप लगाइन्छ त्यही आरोप उनलाई लगाउन मिल्दैन।
होइन कसरी भन्न सकिन्छ उहाँले, होइन यस्तो ठट्टा मजाकको कुरा नगरौँ। केपी शर्मा ओलीज्यू भनेको अहिले
तपाईँ दलाल भन्नुहुन्छ नि अरूलाई, विरोधीलाई त, आफ्ना नेतालाई पनि त त्यस्तै कर्म गर्दा दलालको आरोप लाउन नपाउने।
होइन कसरी हुन्छ, जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गर्नुभयो, जसले trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो, जसले नेपाललाई ल्यान्ड लक कन्ट्रीको जियो पोलिटिकल स्ट्राटेजीबाट ल्यान्ड लिङ्क कन्ट्रीको जियो पोलिटिकल स्ट्राटेजीमा अपग्रेड गराउनु भयो, जसले देशको राष्ट्रियता बलियो बनाउनु भयो, जसले छिमेकी मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई पारस्परिक लाभ र हितको आधारमा व्यवस्थित गर्नुभयो, इक्वी प्रक्सिमिटीको नीतिलाई र असंलग्न परराष्ट्रिय नीति पञ्चशीलतालाई लागू गर्नुभयो।
सुन्नु न,
उहाँलाई कसैले दलाल भन्छ भने त्यो घटिया मजाक
होइन नि, तपाईँले यही जुन जिकिर गर्नुभयो यसलाई खण्डन गर्दै केपी शर्मा ओली नेतृत्वको सरकारकी परराष्ट्र मन्त्री आरजु राणाले बीआरआई जो इन्डियाको घेराबन्दीबाट बच्नको लागि अन्य मुलुकसँगको पनि सम्बन्ध व्यापारका लागि एउटा माध्यम थियो, सडक तथा रेल सञ्जालमा चाहिँ इन्डियासँग जोडिने, के अरे चिनसँग जोडिने भन्ने बीआरआई अगाडि नबढाउने भनेर त परराष्ट्र मन्त्रीले अभिव्यक्ति दिइन्।
त्यो उहाँको निजी अभिव्यक्ति पनि हुनसक्छ। क्याबिनेटले त्यसलाई व्यवस्थित गरेको छैन र गर्दैन पनि। एउटा कुरा तपाईँलाई म भन्छु, होइन त्यो इन्कर्पोरेट गरेको छैन,
त्यो त केपी शर्मा ओलीले जवाफ माग्नु पर्थ्यो होला नि त, यदि अनधिकृत हो भने। उनका मन्त्रीले बोलेको कुरा त औपचारिक रूपमा आएको हो।
होइन उहाँको इन्डिभिजुअल ओपिनियन होला जस्तो मलाई लाग्छ।
अधिक
पहिलो कुरो नेपाल र चाइना बिचको सम्बन्ध भनेको sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, पहाडभन्दा, महभन्दा मिठो र सागरभन्दा गहिरो तहको सम्बन्ध हो। त्यस कारणले गर्दाखेरि बिआरआईको कुरामा फेरि ब्लाइन्डली 100% भन्ने हिसाबले पनि हामीले सोच्नु हुँदैन, किनभने हाम्रो सार्वभौम सत्ताका कुराहरू पनि छन्, लेनदेनका कुरा पनि छन्, गिभ एन्ड टेकको कुरा छ। महँगो दरमा, रेटमा, ब्याज दरमा ऋण लिँदाखेरि भोलि हाम्रो अर्थतन्त्र के हुन्छ भन्ने विषय पनि एकचोटि सोच्नुपर्छ, किनभने राष्ट्रवाद भनेको कुनै पनि देशप्रति लम्पसार पर्ने पनि होइन हो। नेपालको लागि चिनसँगको सम्बन्ध फ्रुटफुल छ, राम्रो छ, असल छ, उन्नतशील छ, यो कुरोमा कुनै डाउट छैन। तर यसको मतलब यो होइन कि हामी लम्पसारै परिहालौँ अनि हामी भारतसँग युद्धै चलाउने भन्ने होइन, किनभने भारतसँग हाम्रा समस्याहरू छन्।
मैले त्यहाँ जोड्न चाहिनँ, बीआरआईको विषयमा हाम्रा मागहरू के हुन् त्यतातर्फ जानु पर्थ्यो कि हामी बीआरआई अगाडि बढाउँदैनौँ भनेर दिल्लीलाई आश्वस्त पार्ने गरिकन त्यो अभिव्यक्ति ल्याउनु पर्थ्यो।
दिल्ली वासिङटन ब्रसेल्स कसलाई खुसी पार्न कसले के गर्नुहुन्छ भन्ने कुरोले भूमिका खेलेन। बेल्ट एन्ड रोड इनिसिएटिभ भनेको संसारभरि चाइनाले समृद्धि र विकासको सेयरिङ गर्ने मेगा प्रोजेक्ट हो। नेपालको fate changer, game changer program अन्तर्गत धेरै ठुला नेसनल प्राइड प्रोजेक्टहरूमा चाइनाले लगानी गरेको छ र गर्छ पनि। तर एउटा कुरा तपाईँले के ख्याल गर्नुपर्छ भने हामीले लिने सफ्ट लोनमा ब्याजदरका कुराहरूमा हामी सिरियस हुनुपर्छ। We have to be very serious, किनभने यसरी जाँदाखेरि हामीले राष्ट्रिय सार्वभौम सत्तालाई नै केन्द्रमा राखेर नेसनल इन्ट्रेस्टलाई नै स्ट्रेन्थेनिङ गर्ने गरी जानुपर्छ। र आरजु देउवा म्याडम भर्खर उहाँ परराष्ट्र मन्त्री हुनुभयो, उहाँसँग ज्ञानको अभाव छ भन्छु म, शिक्षा होला तर उहाँसँग ज्ञान, राष्ट्रियता आदि इत्यादिको विषयलाई लिएर ठुलो सङ्कट छ। त्यस कारणले गर्दाखेरि अब उहाँले भन्ने कुरा एउटा हो, सामान्य प्रधानमन्त्रीज्यूले ओभरअलमा डिसिजन गर्ने कुरा अर्कै छ। तपाईँलाई एउटा कुरा भनिहालौँ, सामान्य प्रधानमन्त्रीज्यूले शपथ लिनु अगाडि नै नियुक्त भएपछि सबभन्दा पहिला चाइनिज एम्बासडरले उहाँको निजी निवासमा भेटेको उदाहरण तपाईँलाई थाहा छँदैछ।
होइन, भेट कोसँग गरे भन्ने भन्दा पनि खास गरी यो सरकारले कुन तरिकाले काम गर्दैछ भन्ने कुरा पनि त प्रमुख होला नि, होइन र?
अब यो सरकार बाध्यताको सरकार पनि हो। कोलिएसनको कुरा के हुन्छ भने कोलिएसन पार्टनरका कुराहरू तपाईँ इग्नोर गर्न सक्नुहुन्न, किनभने तपाईँको सरकारको कुर्सीको खुट्टा अलिकति त उता पनि ढल्किनुपर्छ। यो त इथिक्सको कुरा होला, किनभने यो 100% नेकपा एमालेको सरकार होइन। किनभने नेकपा एमालेको मन्त्रीको जिम्मेवारी हामी लिन्छौँ, सबैको लिन सकिँदैन। कुन कुन पानी मुन्न मुन्न बुद्धि, आफ्नो तौर तरिकाले सोच्ने, इन्टरप्रिटेसन गर्ने, इम्पोज गर्न खोज्ने त्यो हुन्छ। तर
तर केपी शर्मा ओलीले नै संसदमा बोलेर व्यापारीहरूलाई विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता नतिर भनेर उन्मुक्ति तो संविधान कानुनै हातमा लिएर त्यो अराजकतापूर्ण एक हिसाबले भन्ने हो भनेदेखि त राजस्व मारा अभिव्यक्ति दिए, होइन?
यो कुन दुष्ट आत्माले यस्तो कागे प्रचार गरौँ, म छक्कै पर्छु। त्यसको जलिरहेको आत्मामा एकवटा पानी खनाइदिनुहोस्। तपाईँलाई म भन्छु केपी शर्मा ओलीज्यूले कठैबरा त्यसरी गलत निर्णय गर्नुहोला। म त्यही छु बालुवाटारमा त्यो दिन। तपाईँलाई एउटा घटना म सम्झाउँछु, जतिखेर हामी उहाँलाई बधाई दिन गएका थियौँ, यो सुरुवातकै चरणको कुरा हो। अब केपी शर्मा ओलीज्यूसँग एउटा डेलिगेसन गयो, यो राष्ट्रवादी टाइपको साथीहरू, उहाँले प्रष्टाप्रष्टी खरो खरो भाषामा भन्नुभयो कि बिल्डिङमा जो रकम उठेको छ त्यसलाई विद्युत प्राधिकरणले त्यो अङ्कमा जो उठेको छ, जस्तो अहिलेको हिसाबले हेर्दा अरबौँ रुपियाँ बकैदा बुझाउन बाँकी छ।
त्यो राज्यको सम्पत्ति हो।
यस अनि एउटा लुटेर बोल्दै थियो कि बिहान त्यो झन्डै ईश्वर पोखरेलज्यूलाई भिरबाट गुल्टाएर मारेको, त्यो पहिला इन्डियाको गल्लीहरूमा चौकीदारी गरेर एउटा हाउडे सांसद छ नि यहाँ तपाईँको हुँदै नभएको पगरी गुथेर भारतीय सेनाको हतियार परीक्षण गरी भन्ने त्यही कोटीको एउटा चौकीदार छ यहाँ अहिले घाँटीमा टाई झुन्डाएर ठुला कुरा गर्छ। त्यसले कति पढेको छ मलाई थाहा छैन, 6-7 कति पढेको छ, त्यसलाई केही हिसाब किताब पनि थाहा छैन। विशुद्ध गुन्डागर्दीको पृष्ठभूमिबाट उदाएको। नेपालमा जनयुद्धकालमा त्यो मान्छेलाई कहीँ पनि भेटिएको थिएन, म त पुरानो मान्छे हो। त्यसकारण हो त्यस्ता हाउडेले मिथ्याङ्कहरू पेस गरेर सम्माननीय प्रधानमन्त्रीज्यूसँग उसले डिबेट गर्ने हैसियत उसको छैन। किनभने तपाईँलाई भन्नु त्यो मान्छेसँग अहिले करिब करिब मैले बुझेसम्म विभिन्न सेक्टरमा गरेर त्यो हिजो 52 साल त नभनौँ 62 सालसम्मको भिखमङ्गै टाइपको मान्छे छ। अहिले मेरो एकजना साथीले हिसाब दिन्थ्यो 52 करोडको प्रपर्टी जम्मा गरेर छ उसले, 52 करोड। मसँग डिबेट गर सोचे, उसले आफ्नो नाम सम्झिसक्यो, तपाईँलाई भन्नु पर्दैन। हिजो एउटा मिडियामा घाँटीमा टाई झुन्डाएर हिरो बनिरहेको छ, ठुलो कुरा गरिरहेछ। म उसलाई दाहाल, मिस्टर दाहाललाई भन्न चाहन्छु, तपाईँको हैसियत के? तपाईँको विषयमा पनि 3 पुस्ते जन्मकुण्डली हामीसँग छ, धेरै ठुला कुरा नगर्नुहोस्। एउटा कुरा। दोस्रो, कुलमानजीप्रति माया तपाईँ हामीलाई जति छ नि, हामी त लडेको हो।
होइन, कुलमानलाई ठोकेर ती व्यापारीहरूलाई पोस्ने जुन काम गर्दैछन् केपी शर्मा ओलीले र उनको बचाउमा तपाईँ बोल्दै हुनुहुन्छ,
सुन्नुहोस्, ठोकेको छैन, ठोकेको छैन, गलत कुरा नगर्नुहोस्। तेरी तपाईँलाई एउटा कुरो म भन्छु, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा यो इन्टरभ्यू भइरहेको भन्दा 20 मिटर पर कटवासका 10वटा लट्ठी भाँचिने गरी जिउभरि चोटै चोट लाग्ने गरी पिटाइ खाने मान्छे। म यो भिडियो गएर हेर्नुहोस्।
आज कुलमानलाई हटाउनुपर्छ भनेर वकालत गर्ने केपी ओलीको तपाईँ यो तहको समर्थक
पहिलो कुरो, कसले भन्यो, कसले भन्यो, कसले भन्यो? केपी शर्मा ओलीज्यूले हटाउनुपर्छ भनेर कहाँ भन्नुभयो? बिलको पैसा उठाउनुपर्छ भनिरहनु भएको छ। उहाँको भनाइ के हो?
भनिसक्नुभयो।
तेरिका अपव्याख्या नगरौँ न।
यसको म व्याख्या गरिदिउँ।
म पख्नुहोस्, मलाई 1 मिनट समय दिनुहोस्। उहाँले भनेको के हो भने बिजुलीको अभाव अहिले वास्तवमा ओभर उत्पादन पनि भएको छ विद्युत प्राधिकरणबाट, हामी पनि त्यहाँ बुझ्दछौँ र त्यो उद्योगमा जाओस्, त्यसलाई अहिले तत्काल जडान गरिदिउँ। बिजुली आखिर सरकारको हातमा छ, बकैदा जसरी पनि असुल गर्नै पर्छ। त्यसको लागि उद्योगीहरूलाई हामीले बिल दिनै पर्छ। त्यसपछि उद्योग पनि चलोस्, राजस्व पनि आओस्। उद्योग धन्दा भएन भने व्यापार ठप्प हुन्छ, राजस्व रेभिन्यू जेनेरेट हुँदैन। यो हिसाबले उहाँले भनेको यसलाई अपव्याख्या गरेर कुलमानजीलाई यो गर्न खोजे, ऊ गर्न खोजे। एउटा कुरो भन्दै कुलमानजीले अहिले आफ्नो कार्यकालको चौथो वर्ष गुजारिरहनु भएको छ। अबको केही महिनामा सायद उहाँको रिटायरमेन्ट हुन्छ। अनि त्यो बेला उहाँको रिटायरमेन्ट इन टाइम भयो भने नि यहाँ हटायो भन्छन् कि यस्तो त छ यो देश।
गोकुल बास्कोटाले संसदीय समितिमै त्यो आशय व्यक्त गरिसक्नु भएको छ, कुलमान घिसिङलाई हामी हटाउँदैछौँ, तर यो उनी हट्ने बित्तिकै विद्युत प्राधिकरण घाटामा जाँदाखेरिको अब्जस हामीले बोक्नुपर्ने स्थिति भयो भनेर उनको त चिन्ता थियो त्यहाँ अभिव्यक्तिका सम्पूर्ण अभिव्यक्तिको सार।
होइन, म भन्दा नि एकचोटि तपाईँले यसो गरिदिनु न। अब नेकपा एमालेको कुनै सदस्य पनि होइन, अझ नेकपा एमालेको मतभन्दा बिल्कुलै भिन्न मत राख्ने शाही कालका त्यतिखेर ऊर्जा मन्त्री हुँदैन थियो, जलस्रोत मन्त्री ऊर्जाविद दीपक गेवालीज्यूको एउटा सनसनीखेज इन्टरभ्यू गर्नुहोस्, केही साथीहरूले गर्नुभयो। उहाँले भनेका कुरा यो मेरो होइन है, फेरि मेरो ढाड सेक्नुहुन्छ साथीहरूले। उहाँ त जलस्रोत एक्सपर्ट पनि हो। नेपाल विद्युत प्राधिकरणमा फेक नाफा देखाइयो, भारतसँग सेटिङ गरेर पहिल्यै बिजुली किन्ने काम भइसकेको थियो। कुलमानजी सुपर रक्की उहाँ आउनुभयो, उहाँको नेतृत्वमा भयो। अनि विद्युत प्राधिकरणको एमडीको हैसियतले उहाँ अस्वाभाविक धनी हुनुभयो, उहाँ अरबपतिको स्ट्याटसमा उहाँको भाइहरू पुग्नुभयो भनेर उहाँ रमेश खरेल, सुन्नु, रमेश खरेलले पनि बकैदा स्पेस फोरके टेलिभिजनमा कार्यक्रम बजाइरहनु भएको छ।
सही, यो आशंका सही भन्नुभयो,
उहाँमाथि 3टा मुद्दा अख्तियार र सम्पत्ति शुद्धिकरणमा छ। यो मैले भने होइन, म त कुलमानजीप्रति
सही, यो सम्पूर्ण आशंका सही, उनीमाथि अनुसन्धान हुनुपर्छ पनि सही, तर सरकार कसको? उनी केपी शर्मा ओलीको। अनुसन्धान गर्ने कसले? उनी केपी शर्मा ओलीले भन्ने गरिन्छ। उनीहरूले नियुक्ति गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको चाहिँ नियुक्ति नै बदर गर्नुपर्छ भनेर अदालतमा मुद्दा छ। अब उनको अब कार्यकालै सिद्धिने बेलासम्म पनि फैसला नभएको अवस्था, अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली, अख्तियार प्रमुख उनैले त्यसरी नियुक्ति गरेका व्यक्ति, राज्य संयन्त्र सबै केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको। अब पनि आरोप मात्रै लगाउने कि सत्य के हो प्रमाणित गरेर देखाउने, यही आरोपका आधारमा आफ्ना कुनै कर्तृत्व लुकाउँदैछन् कि त्यो आशंका हामीले नगर्ने?
तपाईँलाई एउटा कुरो भनौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्री हाम्रो राईजी, कहिलेकाहीँ त दिमागमा नाम पनि कस्तो ओभरल्याप गर्छ, प्रेम कुमार राईज्यू, हेर्नुहोस् है, सबभन्दा बढी चिनिएको मान्छेकै नाम कहिलेकाहीँ भुलिन्छ। प्रेम कुमार राईज्यूसँग उहाँ गृह सचिव हुँदादेखि नै मेरो अनन्य सम्बन्ध छ। रिटायरमेन्टको बेलामा हामी कैयौँचोटि भेटेर चिया खान्थ्यौँ। उहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भइसकेपछि म अब उहाँलाई जतिखेर खेदियो, अनावश्यक काल्पनिक कहानी निर्माण गरेर उहाँमाथि खेदो पाडो खेदाइ गर्दा म पुगेको थिएँ। उहाँ बिल्कुल बेचैन हुनुहुन्न थियो, हो, बिल्कुल उहाँलाई कुनै चिन्ता थिएन।
त्यो भुटानी काण्डमा खेद्थ्यो, अहिले पनि आरोप छँदैछ।
आरोप त जसलाई जे पनि लाग्छ यार, यो देशमा जनताको मदन भण्डारीलाई लागेन कि बिपीलाई लागेन कि राजा महेन्द्रलाई लागेन कि वीरेन्द्रलाई लागेन कि तपाईँलाई लागेन कि मलाई लागेन, आरोप नाथे बुद्धलाई लागेन कि हेमलक विष पिउनु पर्यो सुकरातले।
अनि उनलाई आरोप लागेको छ अख्तियार प्रमुख भइबस्ने, अनि तपाईँको कुलमान घिसिङलाई आरोप लगाएकै बहानामा हटाउने प्रयास गर्ने, यो सुहायो?
तपाईँलाई भन्नु, सुन्नु कुलमान घिसिङज्यू, सुन्नु, त्यो हटाउनु खोजे होइन, उहाँको ग्रेसफुल एक्जिट हुन्छ। उहाँको सायद अब केही महिना बाँकी होला, केही महिना उहाँको कार्य होइन।
केपी शर्मा ओली धैर्य गर्छन्,
किन उहाँले त हटाउने भए त अस्ति नै हटाइसक्नुहुन्थ्यो, यस्ता फन्टुस कुरा गरेर हुन्छ भने। पहिलो कुरो सुन्नु,
के होला कारण? के डराए केपी शर्मा ओली?
सुन्नु, उहाँलाई जबसम्म कुनै कर्मचारीलाई गम्भीर फौजदारी केस लाग्दैन, जबसम्म ऊ नैतिक पतनमा पुग्दैन, जबसम्म ऊमाथि मुद्दा दायर हुँदैन अदालतमा, तबसम्म उसको जागिर रहन्छ। यो नियम हो। सरुवा बढुवा आदि इत्यादि रिजर्भ पूर्व लाने के हुने के हुने त्यो आफ्नो ठाउँमा होला, बुझ्नु भएन, त्यो सरकारको कुरा हो। दोस्रो कुरो भनेको कुलमान घिसिङज्यूको सवालमा अब मैले तपाईँलाई भनिहालेँ, जस्तो तपाईँले भन्नुभयो नि, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय पछि कोही क्लिन व्यक्ति अख्तियारमा भेटियो भने त्यो प्रेमकुमार राईज्यू हो भनेर अहिले पनि भन्छन्। यहाँ राष्ट्र ब्याङ्कको गभर्नरलाई खुब बदनाम गरे, उहाँको घर हेर्नु त, गभर्नरको घर भनेको तपाईँ कल्पनै गर्न सक्नुहुन्न, त्यस्तो विशाल दरबार छ।
होइन, ती गभर्नर
तर सामान्य मान्छेको रूपमा उहाँको जीवनशैली छ। प्रेमकुमार राईको पनि निट एन्ड क्लिन इमेज हो, यसमा डाउट नगर्नुहोस्।
छ,
र कुलमान घिसिङज्यूलाई पनि उहाँले उज्यालो नेपाल बनाउन राम्रो लिडरसिप गर्नुभयो। मुकेश काफ्लेजीको पालामा भद्रगोल भयो, उहाँले व्यवस्थित गर्नुभयो, उहाँलाई धन्यवाद छ।
त्यो सहन सकेन एमाले, किन?
किन होइन एमाले अब यहाँको दुःख र टेन्सन यही हो। अब